Welcome back. कल्पना गर्नुहोस् त, एउटा युवा जो कहिले पनि सोचेको थिएन कि म नेपाली मुभी इन्डस्ट्रिजको सबैभन्दा ठुलो सुपरस्टार बन्छु भनेर, तर केही वर्षपछि सिनेमा हलहरू उसको नामले हाउसफुल हुन थाल्यो र अडियन्सहरूले उसलाई महानायक भनेर बोलाउन थाले। तर प्रश्न यो छ कि कसरी बने नेपालकै सबभन्दा ठुलो सुपरस्टार राजेश हमाल? आज हामी जान्नेछौँ राजेश हमाल दाईको त्यो यात्रा जहाँ सफलताभन्दा धेरै सङ्घर्ष थियो र उहाँको जिन्दगीमा एउटा यस्तो मोड आयो जसले गर्दा उहाँको जिन्दगी नै बदलियो। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यसमा यस्तो फ्याक्टहरू छन् जो अहिलेसम्म धेरैलाई थाहा छैन। कहानी सुरु हुन्छ सन् 1964 पाल्पाको तानसेन ठाउँबाट। राजेश हमाल दाईको जन्म यही ठाउँमा भएको थियो। उहाँको बुबा एउटा पोलिटिसियन हुनुहुन्थ्यो। त्यसैले गर्दा राजेश हमाल दाईको बाल्यकाल नेपालमा मात्र होइन, विदेशहरूमा पनि बितेको छ। त्यति बेला उहाँको ब्याकग्राउन्ड हेर्दा राजेश हमाल दाई ठुलै अफिसर बन्छ जस्तो लाग्थ्यो, तर उहाँको जीवनमा भाग्यले अर्कै कथा लेखिसकेको थियो। राजेश हमाल दाई अप्पर लेभलको एजुकेसनको लागि इन्डिया जानुभएको थियो। त्यहाँ गएर उहाँले म्यानेजमेन्ट लिएर पढ्नुभयो। उहाँ चाहिँ पढाइमा एकदमै राम्रो स्टुडेन्ट थिए, तर राजेश हमाल दाईको साथीहरूले उसको पर्सनालिटी, उसको हाइट देखेर उसलाई मोडलिङ गर्ने सल्लाह दिन थाले र त्यही कारण राजेश हमाल दाईले इन्डियामा मोडलिङ सुरु गरे। त्यति बेला उहाँलाई थाहा थिएन कि यो मोडलिङले उहाँको जीवनको दिशा नै बदलिदिन्छ भनेर। एक दिन एउटा डाइरेक्टरको नजर राजेश हमाल दाईमाथि गयो र त्यो डाइरेक्टर थिए तुलसी घिमिरे सर र उहाँले एउटा नयाँ फेस खोजिरहेको थियो। र जब राजेश हमाल दाईलाई तुलसी घिमिरे सरले देख्नुभयो, त्यतिखेरै उहाँलाई लाग्यो यो केटामा एउटा ठुलो स्टार बन्ने क्षमता छ। र त्यसपछि सुरु हुन्छ राजेश हमाल दाईको फिल्म यात्रा। र सन् 1991मा राजेश हमाल दाईले पायो पहिलो चलचित्र युगदेखि युगसम्म, जसमा उहाँले मुख्य अभिनय गर्ने मौका पाउनुभयो। तर यहाँ एउटा ट्विस्ट छ। मुभी रिलिज हुनुभन्दा पहिला नै बजारमा हल्ला फैलिन थाल्यो कि यो केटाको मुभी चल्दैन भनेर। कसैले विश्वास गर्न सकिरहेको थिएन कि यो केटाले नेपाली मुभिज इन्डस्ट्रिजमा सर्भाइभ गर्छ भनेर। तर जब मुभिज रिलिज भयो, सबै कुरा बदलियो र अडियन्सले पायो नेपालको नयाँ सुपरस्टार, जसको हाइट धेरै थियो, आवाज गह्रुङ्गो थियो र पर्सनालिटी एकदमै युनिक थियो। रातारात राजेश हमाल दाईको चर्चा नेपालको कुना कुनामा हुन थाल्यो। त्यसपछि 90 दशकको एरा सुरु भयो र त्यसै साथ सुरु भयो राजेश हमाल दाईको स्वर्णिम समय। एक पछि अर्को मुभिजको स्क्रिप्ट आउन थाले, डाइरेक्टर प्रड्युसरको उहाँको घरमा घुइँचो लाग्न थाले। देउता, कसम, बसन्ती, हामी तीन भाइ मुभिज नेपालमा अल टाइम ब्लकबास्टरको लिस्टमा पर्न जान्छ। यो मुभिजहरूले गर्दा राजेश हमाल दाई नेपालको सबैभन्दा ठुलो सुपरस्टार बन्न जान्छ। र त्यो समय यस्तो थियो कि राजेश हमाल दाई भयो भने मुभी सुपर हिट हुन्छ भन्ने सबैलाई विश्वास थियो। उहाँको मुभी सिनेमा घरमा लाग्दा हाउसफुल हुने गर्थ्यो। उहाँको हेयर स्टाइल, उहाँको डायलग्स नेपाली अडियन्सहरूले कपी गरिरहेको थियो। तर सफलता सधैँ सजिलो हुँदैन र समय परिवर्तन हुँदै गयो र नयाँ सुपरस्टारहरू आउन थाले र नेपाली मुभिज इन्डस्ट्रिजले पनि परिवर्तन खोज्न थाले। धेरै स्टारहरू हराउन थाले। अडियन्सहरूले पुरानो स्टारलाई सम्झिनै छोड्यो। धेरै मानिसहरूले सोच्न थाले अब राजेश हमाल दाईको समय सकियो। तर यहाँ एउटा ट्विस्ट आउँछ। राजेश हमाल दाई हराएको थिएन, बरु उनी फर्किए एउटा नयाँ अवतारमा। केही वर्षपछि सुरु हुन्छ नेपाल टेलिभिजनमा एउटा सो, को बन्छ करोडपति, र त्यसको मेन होस्ट थियो राजेश हमाल दाई। अडियन्सहरू छक्क पर्न थाले कि नेपाली मुभिज इन्डस्ट्रिजमा राज गरेको एक्टर्स अब टेलिभिजनमा पनि तबाही मचाइरहेछ। उहाँको आत्मविश्वास, बोल्ने शैली र सम्मानजनक व्यवहारले अडियन्सहरू फेरि उहाँबाट प्रभावित हुन थाले र अहिलेसम्म उहाँले 200 भन्दा बढी मुभिज गरिसक्नु भएको थियो। 3 दशकको क्यारियर, अनकाउन्टेबल पुरस्कार, तर सबैभन्दा ठुलो कुरा दर्शकहरूको माया। त्यसैले उहाँलाई एउटा अभिनेता मात्र होइन, महानायक भनिन्थ्यो। हरेक सुपरस्टारको एउटा कथा हुन्छ।
सङ्घर्षको कथा, सपना र मेहनतको कथा। राजेश हमाल दाईको कथा पनि त्यस्तै थियो। पाल्पाको एउटा सानो केटा जो नेपाली मुभिज इन्डस्ट्रिजको एउटा आइकन नै बन्यो, जसलाई अहिले लेजेन्ड भनिन्छ। र सायद यही कारणले आज पनि नेपाली इन्डस्ट्रिजको इतिहासको कुरा हुन्छ भने सबैभन्दा अगाडि एउटा नाम आउँछ, महानायक राजेश हमाल। And this is the untold story of Rajesh Hamal दाई। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नुहोला। म यस्तै नेपाली मुभिजको इन्फर्मेटिभ भिडियोज लिएर आइराखेको हुन्छु। So please like the video and subscribe my channel. Thank you.